हेलो गुड मर्निङ गाइस सबैजनालाई। र हामी छोरा मान्छेको जिन्दगी चाहिँ नि बिहान उठेदेखि बेलुकासम्मको सङ्घर्ष गर्दा गर्दै जिन्दगी बित्ने रहेछ साथी हो। यहाँ चाहिँ अहिले म डायरी जाँदैछु दुध पुऱ्याउनु। र दसैँको घाम हेर्नु नि अहिले कस्तो दामी लागिरहेछ। यो चाहिँ ऊ पर मेरो घर रोडमुनिको। यहाँ हेर्नु तपाईँहरूले कस्तो दामी पारी हेर्नु लागिरहेछ। हेर्नु त बिहान बिहानैको वातावरण कस्तो दामी लागिरहेछ। के गर्नु होइन, अब आफ्नो एउटा जिम्मेवार कर्तव्य आफ्नो काँधमा आइसकेपछि आफ्नो काम गर्नै पर्ने हुन्छ। र पहिला पहिला सानो सानो केटाकेटी हुँदा चाहिँ के लाग्थ्यो भने दसैँ आउँदा तिहार आउँदा है आमा बाबालाई लुगा किनिदिनु है, यो भन्दै यो किनिदिनु त्यो किनिदिनु भन्दै यति बेसी खुसी लाग्थ्यो क्या दसैँ आउँदा। मलाई मात्रै होइन सबै केटाकेटीलाई त्यस्तै हुन्थ्यो होला सायद। तर जब आफू बढ्दै गएँ, ठुलो हुँदै गएँ, घरको जिम्मेवारी आफ्नोमा बढ्दै गयो र अहिले रेस्पोन्सिबिलिटी सबै अहिले आफूले नै गर्दाखेरि चाहिँ सबै आफ्नो काम आफूले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ दसैँ आउँदा पनि सबै खर्चहरू आफै जुटाउनु पर्दा चाहिँ यति साह्रो अब के हो दसैँ नै के कस्तो हुन्छ है लाग्दो रहेछ। गुड मर्निङ काका, गुड मर्निङ काका। अन्त के हुँदो रहेछ भन्दाखेरि चाहिँ दसैँ त आउँछ तर जुन बाल्यकालको खुसी छ नि त्यो चाहिँ नआउँदो रहेछ है साथी हो। त्यसैले गर्दा सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु।